नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नयाँ प्रकारको मिठो फर्सीको मुन्टाको अचारको रेसिपी लिएर आएको छु। अब यो गर्मी मौसममा चाहिँ फर्सीको मुन्टा पाइन्छ। अब हजुरहरूले तरकारी त पकाएर खानुभएकै होला, सबैले अचार बनाएर खानुभएको छैन भने एकपल्ट अवश्य यसरी बनाएर खानुहोला, असाध्यै मिठो हुन्छ। अब सुरुमा त मुन्टा चाहिन्छ। मैले मुन्टा लिएको छु, एक मुठा जति लिएको छु मुन्टा, कलिलो कलिलो लिएको छु। अब यो चाहिँ कसरी केलाउनु पर्छ सुरुमा चाहिँ हामीले। अब यसलाई चाहिँ काट्दाखेरि चाहिँ यसरी हामीले बाहिरको पातलो हुन्छ, त्यो फ्याल्नलाई गाह्रो हुन्छ, त्यस कारणले हामीले चाहिँ यसरी हातैले नै केलाउनु पर्छ, अरू यसको केही पनि फ्याल्नु पर्दैन। मजाले यसरी भाँचिने भाँचिने चाहिँ राख्नुपर्छ। यो तलको लास्टको चाहिँ यो फ्याल्नुपर्छ, राख्नु हुँदैन। हामीले छिप्पेको चाहिँ नराखी नै केलाउनु पर्छ। मैले कलिलो कलिलो लिएको छु। मजाले यसरी भाँचिने भाँचिने नै राख्नुपर्छ। अनि अचार बनाएर खाँदाखेरि मिठो पनि हुन्छ। छिप्पेको चाहिँ अब त्यति राम्रो पाक्दैन पनि, एकदम केलाउनलाई पनि सजिलो हुन्छ। तलको चाहिँ यसरी फ्याल्नु होला, टुप्पाको चाहिँ। अब सबै हामीले यसरी नै केलाउनु पर्छ। मैले सबै केलाएर पनि सकिसकेँ। अब चाहिँ कराई पनि बसाइसकेको छु। अब कराईमा म पानी लाउँदैछु, आधी कप जति ठुलो कपले। अब नुन थोरै राखेको छु उसिन्नको लागि। सुरुमा हामीले उसिन्नुपर्छ। अब मुन्टा चाहिँ मैले मजाले 3-4 पानी नै धोएको छु। 3-4 पानी पखालेर, यो त पखाल्नुपर्छ नभए माटोहरू पनि हुन्छ। 3-4 पानी पखालेर जालीमा पानी तर्काएर लिएको छु। अब चाहिँ कराईमा राख्दैछु उसिन्नको लागि। हामीले सुरुमा चाहिँ उसिन्नुपर्छ अचार बनाउनको लागि। अब छोप्नुपर्छ हामीले। छोपेर ग्यासलाई चाहिँ हाई नै बनाएर पकाएको, उसिनेको मजाले चलाउनुपर्छ। यो कलिलो छ, चाँडै नै पाक्छ। अब हजुरहरूलाई कतिको पाकेको मनपर्छ त्यही अनुसारै पकाउनु होला। अब कसैलाई धेरै पाकेको मनपर्छ, कसैलाई कम पाकेको मनपर्छ, हेर्दै पकाउँदा हुन्छ। अब कतिको पाकेको मनपर्छ त्यही अनुसारै हामीले मुन्टालाई चाहिँ पकाउनुपर्छ। ल पाकी पनि सकेको छ। यो कलिलो कलिलो मैले चाहिँ लिएको, त्यस कारणले गर्दा पाकिसकेको छ। अब एउटा जालीमा चाहिँ म पानी तरियाउँछु उसिनेको मुन्टालाई राखेर। अब चाहिँ हामीले साध्नुपर्छ अचार मुन्टालाई। मैले एउटा बाउलमा राख्दैछु। अब चाहिँ उसिनेको आलु, मैले चाहिँ दुईवटा उसिनेको आलु लिएको, बुकतासीवरी काटेर राखेको छु। नुन स्वाद अनुसार। यो चाहिँ सेतो तिल भुटेको छोप हो। हजुरहरूसँग आलस भाङ जे छ त्यो राख्दा हुन्छ। म चाहिँ भुटीवरी नै राख्छु प्राय गरेर तिलहरू। यो चाहिँ खोर्सानीको धुलो हो, पिसेर राखेको मैले। यो चाहिँ टमाटर मैले तेलमा मेथी, जिरा, धनियाँ पड्काएर पकाएर सिलौटामा पिसेको पेस्ट हो। मैले 3 चम्चा जम्मा राखेको छु। यसरी बनाउँदा असाध्यै मिठो हुन्छ। अब कागती अमिलो त राख्नु परिहाल्यो अचारमा, मैले आधी कागती राखेको छु। हजुरहरूसँग चुक छ भने चुक राख्दा पनि हुन्छ। अब मैले ग्यास माथिबाट चाहिँ एउटा प्यान बसाएको छु। ग्यास बालेर तोरीको तेल झान्नको लागि राख्दैछु। 2 चम्चा जति राखेको छु। अचारहरू झान्नु चाहिँ तोरीको तेलै मिठो हुन्छ। मेथी दाना मैले पड्काइसकेको छु थोरै। कालो कालो भएपछि मसिनो काटेको लसुन, 3-4 केस्रा अदुवा सानो कुड्का मसिनो काटेको। अब हामीले चाहिँ रातो रातो हुने गरेरै अदुवा लसुनलाई नि फ्राई गर्नुपर्छ। ल फ्राई पनि भइसकेको छ। अब अचारमा चाहिँ झान्नुपर्छ। म चाहिँ हरियो साग सब्जीमा बेसार लाउँदिनँ, त्यस कारणले गर्दा मैले बेसार चाहिँ लगाएको छैन। भरिसके बेसार नलाई खाँदै राम्रो हुन्छ हरियो सब्जीहरूमा भयो, मुन्टामा।
अब पिरो चाहिँ मैले खोर्सानी लगाएको छु, अघि धुलो खोर्सानी थोरै लगाएँ। अब हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार लाउनु होला। अब मजाले हामीले चाहिँ मोल्नुपर्छ यसरी सबैतिर नुन मसला लाग्ने गरेर। यसरी बनाएको अचार चाहिँ सबैलाई मन पर्यो, असाध्यै मिठो हुँदो रहेछ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। ल म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ खानासँग खाएको, सबैले मन पराएर खानुभयो। अब तरकारी त सधैँ खाइराखेको, अचार खाएको थिएन। हजुरहरू पनि खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।